काल भैरवलाई चाहिँ भगवान शिवले नै जब काल भैरवको उत्पत्ति भयो त्यसपछि चाहिँ जति पनि भैरव छन् नि, भैरवका मठ मन्दिरदेखि लिएर भैरवका ठाउँहरू, भैरवका तीर्थहरू जहाँ जहाँ छन् त्यसको चाहिँ कमान्डर इन चिफ चाहिँ शिवजीले घोषणा गरिदिनु भयो होइन। अनि गरिसकेपछि जस्तै नेपालमा नि हाम्रो काल भैरव छ, जहाँ चाहिँ पहिला राणाकालीन समयमा चाहिँ त्यहाँ ल्याएर बकाइन्थ्यो कैदीहरूलाई, सुन्नुभएको छ कि छैन? त्यहाँ ल्याएर बकाउने हो। झुट बोल्यो भने एक हप्ताभित्र रगत छादेर मर्थ्यो भन्ने एउटा मान्यता थियो, त्यही भएर त्यहाँ झुट बोल्दैन थियो त्यो भैरवमा। त्यो भैरव त त्यो त्यही भएर त्यहाँ पुलिस थाना पनि साइडमै छ नि त, हनुमानढोकाको पुलिस थाना।
यो हनुमान ढोकाको।
पहिला त न्याय गर्ने ठाउँ हो नि त त्यो त, केरकार गर्ने ठाउँ हो त्यो, त्यो पुलिसको कस्टडीमा लगेर केरकार गरे जस्तो केरकार गर्ने ठाउँ हो त्यो। अनि भैरवको अगाडि चाहिँ झुट बोल्यो भने रगत छादेर मर्थ्यो अरे, त्यति पावरफुल थियो त्यहाँको भैरव। त्यही भएर झुट बोल्दैन थियो त्यतिखेर। त्यहाँ चाहिँ आफ्नो एडमिट गर्थे क्या, आफूले गल्ती गरेको छ भने। त्यति पावरफुल छन् ती काल भैरव। अब काल भैरवको जुन स्वरूप छ होइन, विकराल स्वरूप छ क्या। भैरव फेरि सौम्य स्वरूपमा छैनन् नि त, भैरवको स्वरूपै विकराल छन्। अनि त्यसै गरी चाहिँ हाम्रो बटुक भैरव छन् होइन, बटुक भैरव, काल भैरव, आकाश भैरव है, यता चाहिँ उन्मत्त भैरव, पशुपतिनाथमा भएका उन्मत्त भैरव र कीर्तिमुख भैरव, दुईवटा भैरव छन्।